हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको ट्रिगोनोमेट्रीबाट सब मल्टिपल एङ्गलको क्वेसन लिएको छु र यसमा चाहिँ ट्रिगोनोमेट्रिकल आइडेन्टिटिजहरू प्रुभ गर्नुपर्नेछ। सो यो क्वेसन यहाँ देख्न सक्नुहुन्छ। Prove that sec 4 theta minus 1 divided by sec 2 theta minus 1 equal to tan 4 theta into cot theta। यसमा चाहिँ अब मैले LHS लिएर RHS prove गर्नेछु। सो मैले स्टार्ट गरेँ। ओके, हाम्रो LHS चाहिँ sec 4 theta minus 1 divided by sec 2 theta minus 1 छ। अब यसलाई नै हामीले सल्भ गर्दै जाँदा अर सिम्प्लिफाई गर्दै गएपछि, मोडिफाई गर्दै गएपछि चाहिँ हामीले यो निकाल्नु पर्ने हुन्छ, tan 4 theta into cot theta. Okay, अब हामीलाई चाहिँ जहिले पनि यो ट्रिगोनोमेट्रिकल आइडेन्टिटिजहरू प्रुभ गर्नलाई साइन र कसको टर्ममा लगेर गर्दा चाहिँ अलिकति सिम्पल हुन जान्छ र RHS जस्तो प्रुभ गर्न जे दिएको छ त्यो चाहिँ अलि सजिलै गरी आउँछ। सो यसमा पनि अब हामीले फर्स्टमा यो सेक थिटालाई, अब सेक भनेको कसको रेसिप्रोकल हो, सो कसको टर्ममा लान्छौँ, त्यस पछाडि फर्दर सल्भ गर्दै जान्छौँ। ओके, अब सेक 4 थिटा छ भनेको यसलाई 1 बाई कस 4 थिटा लेख्नुपर्छ, माइनस 1 जस्ताको त्यस्तै, अनि divided by 1 by 1 by cos 2 theta. Okay, यो माइनस 1 जस्ताको त्यस्तै। अब हाम्रो अर्को स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दा, अब यहाँ एउटा फ्र्याक्सन छ, अर्को चाहिँ होल नम्बर छ, सो एलसिएम लिनुपर्छ र अब को मुनि केही नहुँदा 1 हुन्छ। सो हामीले चाहिँ के गर्नु पर्यो भन्दा एलसिएम लिँदा कस 4 थिटा र 1 को एलसिएम कस 4 थिटा आउँछ। सो अब हामीले फर्स्टमा त एलसिएम नै लिन्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। सो कस 4 थिटा हाम्रो एलसिएम आउँछ र अब एलसिएम लिइसके पछाडि यो 4 theta divided by cos 4 theta भनेको 1 आउँछ र आएको क्वासेन्टलाई जहिले पनि यो न्युमेरेटरसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 1 इन्टु 1 गर्दा हाम्रो 1 नै आउँछ। मैले यहाँ माइनस लेखेँ, यहाँको माइनस साइन। त्यसपछि अब फेरि यहाँ केही नहुँदा 1 त छ, सो यो 1ले एलसिएमलाई डिभाइड गर्दा कस 4 थिटा नै आउँछ र यो कस 4 थिटालाई 1ले मल्टिप्लाई गर्दा कस 4 थिटा हुन्छ। ओके, अब डिभाइडेड बाई, अब फेरि पनि यहाँ मुनि पनि एउटा फ्र्याक्सन छ र अर्को होल नम्बर, यसमा पनि एलसिएम सेम प्रोसेस गरेर हाम्रो के आउँछ भन्दा कस 2 थिटा एलसिएम र माथि आउने भयो 1 माइनस कस 2 थिटा। ओके, अब त्यसपछि अब यहाँनिर चाहिँ धेरैवटा डिभाइड भएको कारणले मैले यो डिभाइडलाई अब मल्टिप्लाई गरेर मुनिको फ्र्याक्सनको रेसिप्रोकल लिन्छु। So 1 minus cos 4 theta by cos 4 theta. अब यो डिभाइडलाई मल्टिप्लाई बनाउँदा यो मुनिको फ्र्याक्सनको रेसिप्रोकल लिनुपर्ने हुन्छ र यो कति हुन्छ भन्दा cos 2 theta by 1 minus cos 2 theta. Okay, त्यस पछाडि 1 माइनस जस्ताको त्यस्तै। अब यो 4 थिटालाई चाहिँ म फेरि के लेख्छु भन्दा 2 इन्टु 2 थिटा। ओके, हामीले यो 4 थिटालाई 2 इन्टु 2 थिटा लेख्न पाउँछौँ, मल्टिप्लाई गर्दा 4 थिटा नै आउँछ। अनि यो मुनिको कस 4 थिटालाई जस्ताको त्यस्तै राख्ने। ओके, इन्टु यो कस 2 थिटालाई पनि जस्ताको त्यस्तै, अनि मैले यसलाई पनि सेम टु सेम राखिदिन्छु। ओके, त्यसपछि अब यो त फर्मुलाको टर्ममा छ, के को फर्मुला भन्दा जस्तै cos 2a equal to 1 minus 2 sin square a हुन्छ है। यहाँबाट हाम्रो यो 2 sin square a लाई यता ल्याउँदा प्लस 2 sin square a हुन्छ र cos 2a लाई उता लाँदा 1 माइनस cos 2a। So अब यहाँ चाहिँ a को ठाउँमा थीटा राख्दा है, सरी ए को ठाउँमा 2 थीटा राख्दा हाम्रो के हुन्छ भन्दा 2 साइन स्क्वायर यो ए को ठाउँमा 2 थीटा राख्छौँ। So 2 theta equal to 1 minus cos 2 अनि हाम्रो यो फेरि एङ्गल ए को ठाउँमा 2 थीटा नै राख्दा हाम्रो के को फर्ममा गयो भन्दा 2 sine square 2 theta equal to 1 minus cos 2 into 2 theta. अब यो सेम आइडेन्टिटी यहाँनिर छ। सो यसको ठाउँमा चाहिँ हामीले के लेख्न पाउँछौँ भन्दा 2 sine square 2 theta. Okay, यो भनेको 2 sine square 2 theta divided by cos 4 theta जस्ताको त्यस्तै इन्टु cos 2 theta जस्ताको त्यस्तै डिभाइडेड बाई फेरि पनि अब 1 माइनस cos 2 theta भनेको यो फर्मुलाबाटै के आएको छ भन्दा 2 sine square 2a equal to 1 minus cos 2a। So अब यहाँ ए को ठाउँमा फेरि थीटा, यो ए लाई नै थीटा बनाइदिन्छु। सो यो थीटा यो पनि थीटा भनेपछि 1 माइनस cos 2 theta भनेको हाम्रो 2 साइन स्क्वायर थीटा हुन्छ थीटा। सो अब सेम यो 1 माइनस cos 2 theta यहाँ छ। सो यसको ठाउँमा हामीले 2 साइन स्क्वायर थीटा राख्न पाउँछौँ। ओके, 2 साइन स्क्वायर थीटा। अब यो 2 र 2 क्यान्सल गर्दा अब के हुन्छ भन्दा फेरि अब यो साइन स्क्वायर 2 थीटा छ, हामीले चाहिँ जस्तो एक्स स्क्वायर हुँदा साइन स्क्वायर 2 थीटालाई हामीले sine 2 theta into sine 2 theta लेख्न पाउँछौँ है। ओके, यो cos 4 theta अझै पनि जस्ताको त्यस्तै र अब यो मल्टिप्लाई मैले डटको साइन दिएँ। अब यो cos 2 theta भनेको यो cos 2 theta भनेको सेम, अनि यता पनि यो साइन स्क्वायर थीटा मैले जस्ताको त्यस्तै नै राखेको छु। ओके, त्यस पछाडि अब यहाँबाट मैले साइन 2 थीटा र cos 2 theta arrange गर्छु। So sine 2 theta into cos 2 theta, मैले यो cos 2 थीटालाई साइनसँग राखेको छु र यसलाई यो एउटा साइन 2 थीटालाई लास्टमा लेख्छु बाई अब यो cos 4 theta जस्ताको त्यस्तै, अनि अब यसलाई पनि हामीले के लेख्न पाउँछौँ भन्दा sine theta into sine theta. Okay, अब यो साइन 2 थीटा फेरि जस्ताको त्यस्तै इन्टु cos 2 theta. Okay, त्यस पछाडि यो साइन 2 थीटाको formula 2 sine theta into cos theta है, यो फर्मुला हो। अनि cos 4 theta जस्ताको त्यस्तै एउटा साइन थीटा अर्को पनि sine theta same to same. अब साइन थीटासँग एउटा साइन थीटा क्यान्सल गर्छु र अब यो 2 लाई चाहिँ अगाडि राख्छु। सो यो भनेको हाम्रो 2 sine 2 theta into cos 2 theta आउँछ इन्टु यो 2 अलरेडी अगाडि राखिसकेको छु। सो अब बाँकी रह्यो यसमा cos theta divided by यो cos 4 theta र साइन थीटा मात्र हुन्छ। ओके, अब फेरि पनि यो यति टर्म भनेको हाम्रो 2 sine 2 theta into cos 2 theta भनेको साइन 2 इन्टु 2 थीटा लेख्न सकिन्छ है। यो फर्मुलाको टर्ममा छ, त्यसैले मैले के लेखेँ भन्दा sine 2 theta into 2 theta अनि इन्टु cos theta जस्ताको त्यस्तै divided by sorry cos 4 theta into sine theta. Okay, अब यो भित्रको एङ्गल 2 इन्टु 2 मल्टिप्लाई गर्दा साइन 4 थीटा हुन्छ इन्टु यो cos theta divided by cos 4 theta into sine theta. अब यसलाई यता लेख्छु। सो अब यहाँ चाहिँ म के गर्छु भन्दा sine 4 theta by cos 4 theta, same angle भएकोलाई एउटै फ्र्याक्सन बनाउने, अनि त्यस पछाडि अर्को थीटा थीटा एङ्गल छ, फेरि अर्को के हुन्छ भन्दा cos theta into sine theta. Okay, अब sine 4 theta into cos 4 theta भनेको tan 4 theta into cos theta divided by sine theta भनेको हाम्रो cot theta आउँछ है।
सो यही चाहिँ हाम्रो प्रुभ गर्न दिएको छ। So RHS proved. Okay, thank you so much for watching.